जानकारी दिने अब
बन्सिलामकै बारेमा आज हामी तपाईँहरूलाई एउटा भिडियो लिएर आएका छौँ। हामी चाहिँ अहिले ठ्याक्क कहाँ छौँ भने सूर्योदय नगरपालिका, नेपालको सुदूर पूर्व सूर्योदय नगरपालिकाको
कमलबुङ शान्ति बजार
शान्ति बजार हाटमा छौँ। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ दावा तामाङजी।
दावा तामाङ भनौँ न।
दावा तामाङजी चाहिँ अब यो बन्सिलाम चाहिँ एकदमै जडीबुटीहरू विषयमा चाहिँ अलिकति एक्सपर्टै हुनुहुन्छ। अच्छा दावाजी, यो बन्सिलामको चाहिँ अलिकति बताइदिनुहोस् न त, बन्सिलाम तपाईँले कसरी बेच्नुहुन्छ, के केमा खाने, अलिक देखाइ पनि दिनुहोस्।
हजुर, यो बन् सिलाम भने चाहिँ अब तपाईँलाई अब हामीले के भन्छौँ भने यसलाई चाहिँ जङ्गली सिलाम भन्छ नेपालीमा, इङ्ग्लिसमा हो भने यसलाई च्यासिट, नेपालीमा बन् सिलाम भनेर हामीले बेच्दैछौँ।
हजुर हजुर, च्यासेट।
तर हाम्रो चाहिँ यो कस्तो भने यो हाम्रो अर्ग्यानिक चिज हो।
अलिक ठुलो बोलिदिनुहोस् हुन्छ। हजुर हजुर
जङ्गली भन्ने एउटा चिजको दबाई हो, यो राम्रो दबाई हुन्छ।
हजुर हजुर
यसले चाहिँ अब hydrocele, pile, fistula, uric acid, हातखुट्टा झमझम गर्ने, पेट पोल्ने, अनि तपाईँको हड्डीमा क्याल्सियम कमी भएको मान्छेले चाहिँ राम्रोसँगले यसलाई प्रयोग गर्छ।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि हामीले अब यो अहिले होइन, अब आजभन्दा 8-10 वर्ष अगाडि नै बेचेको हो यो दबाई, राम्रो बेचेको हो।
बन्सिलाम चाहिँ 10 वर्षदेखि बेच्नु हुँदैछ।
तर यसले अब फाइदाहरू धेरै मान्छेलाई गरेको पनि छ।
अच्छा, मलाई बताइदिनुहोस् कि यो हातमा लिनुहोस् त, यो मलाई बताइदिनुहोस् यतिको चाहिँ कति पर्छ?
यो हाम्रो चाहिँ तपाईँको आधा केजी भन्छ यसलाई, 500 ग्राम हो।
आधा केजीको प्याकेट। ज्यू ज्यू ज्यू,
यसको चाहिँ अब हामीले हजुरलाई बेच्दाखेरि एनसी चाहिँ हाम्रो यहाँको 500 रुपियाँ भनौँ न, 500 रुपियाँ हामी बेच्दैछौँ भाइलाई।
500 रुपियाँ। हजुर
अस्ति एकचोटि भाइरल भएर विदेश गएकोदेखि चाहिँ यो दाम बढेको थियो अत्याधिक, हजार आइसीसम्म पर्थ्यो पहिला, अहिले अलिकति दाम अलिक मूल्य घटेको छ।
बढ्यो। हजुर, अत्याधिक यसको। हजुर हजुर, ज्यू ज्यू।
त्यसले गर्दाखेरि अहिले हामीले किलोको चाहिँ 1000 नेपाली बेच्दैछौँ।
अच्छा, 1000 नेपाली किलोको बन्सिलाम।
1000 नेपालीमा हजुर। मान्छेलाई
लु हेर्नुहोस् है, यो के केमा प्रयोग गर्नुपर्छ भन्नुभयो तपाईँले, एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस्।
यसमा hydrocele, pile, fistula, uric acid, हातखुट्टा झमझम गर्ने, पेटको बोसो घटाउने, थाइराइड, कब्जियत र हड्डीमा क्याल्सियम कमी भएकोले चाहिँ यो मान्छेले चाहिँ डेली नै प्रयोग गर्नुपर्छ।
अच्छा अच्छा अच्छा, खाली पेटमा भिजाएर।
खाली पेट भन्दा पनि अब हजुर ग्यास्ट्रिक हुनेलाई चाहिँ खाना खाएर खाएको राम्रो हो बेलुका, ग्यास्ट्रिक नहुनेलाई चाहिँ बिहान खाली पेटमा खाँदा हुन्छ।
हजुर। अच्छा दावाजी, मलाई बताउनुहोस् तपाईँको अरू चाहिँ के के छ तपाईँसँग, हाम्रो दर्शकहरूलाई के के छन्? हेर थुप्रै किसिमको जडीबुटी देख्दैछ।
अब हाम्रो त यस्तै हो, जङ्गली आयुर्वेदिकहरू हो।
अच्छा अच्छा, योहरू बताइदिनुहोस् त एक एकवटा के कसो छ।
यो अब फुड पोइजन हुँदा खाने बिकमा भन्छ यसलाई हजुर।
बिकुमा।
अब यो सबै कुटेर मिलाएर कुटेको तत्त्व यो बत्तिसा भन्छ।
अच्छा अच्छा,
यो सुत्केरी मान्छेहरूले खाने प्रयोग गर्ने हो, बुढापाकाले प्रयोग गर्ने हो, कुटेको दबाई हो।
यो अच्छा अच्छा, यो सबै मिलाएर कुटेको। अच्छा अच्छा अच्छा,
त्यस्तै छ हामीसँग पोथीहरूको भयो।
धेरै धेरै बहुत बहुत धन्यवाद दावाजी, तपाईँलाई जानकारी दिनुभयो, बहुत बहुत धन्यवाद।
ल हस् त, हस्, हस्, हस्।
Thank you very much दावाजी।